गर्दा विषय अलि फरक जस्तो थियो, विश्वास मत लिने कुरा थियो, तर परिवेश बदलिएको छ। त्यो बदलिएको परिवेश अनुसार प्रदेश सभामा म प्रदेशको के अरे विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्व बोधका साथ पूरा गर्न म मुख्यमन्त्री रहँदा र नरहँदा जुनसुकै अवस्थामा पनि प्रतिबद्ध छु। म कुनै पदमा नरहे पनि कर्णालीवासीको समृद्धिको आकांक्षा पूरा गर्न लागिरहेको थिएँ र अब पनि अझ सक्रियतापूर्वक लागिरहने नै छु। मेरो नेतृत्वको सरकारलाई सफल बनाउन सहयोग गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दल, प्रदेश सभाका माननीय सभामुख, उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग लगायतका संवैधानिक आयोगका पदाधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, सरकारी तथा गैर सरकारी क्षेत्र, सञ्चार माध्यम, निजी क्षेत्र, आम कर्णालीवासी लगायत सबैमा आभारसहित।